नमस्कार यहाँहरू सम्पूर्णलाई। सदाझै आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी परीक्षामा 6वटा आउने क्वेसनहरूलाई हल गर्न सिक्नेछौँ। यसरी नै खाली ठाउँ भर्ने हामीलाई 6वटा आउनेछ। एक ठाउँमा 4वटा र अर्को ठाउँमा 2वटा गरी 6वटा आउनेछ टोटलमा। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहोला, मिलाउन सक्नुहुनेछ। हामीले 195 वटा अध्ययन गरिसकेका छौँ। आज हामी 196बाट अध्ययन गर्नेछौँ। हेरौँ, 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेर दिएको छ। हेरौँ, 196번मा 저는 회식을 좋아합니다। मलाई चाहिँ कम्पनी पार्टी मनपर्छ। 회식에 कम्पनी पार्टीमा ड्यास 동료들과 सहकर्मीसँग 같이 सँगै 밥을 먹고 खाना खान्छन् र 이야기를 하면서 कुराकानी गर्दै 사람들과 쉽게 친해질 수 있습니다। मानिसहरूसँग सजिलै घनिष्ठ हुन सकिन्छ भनिएको छ। अप्सनमा हेरौँ, 1번 참석하면 सहभागी भयो भने, 2번 들어가면 भित्र गयो भने, 3번 들어가려면 भित्र जाने विचार हो भने, 4번 참석하려면 सहभागी हुने विचार हो भने। 정답은 1번입니다. 저는 회식을 좋아합니다. मलाई कम्पनी पार्टी मनपर्छ। 회식에 참석하면 동료들과 같이 밥을 먹고 कम्पनी पार्टीमा सहभागी भयो भने सहकर्मीहरूसँग सँगै खाना खान्छन् र 이야기를 하면서 कुराकानी गर्दै 사람들과 मानिसहरूसँग 쉽게 सजिलै गरी 친해질 수 있습니다। घनिष्ठ हुन सकिन्छ, क्लोज हुन सकिन्छ भनेर भनिएको छ। एन्सर रहेको छ 1번 है त। 저는 회식을 좋아합니다. 회식에 참석하면 동료들과 같이 밥을 먹고 이야기를 하면서 사람들과 쉽게 친해질 수 있습니다. जाउँ 197번मा 오늘 친구에게서 आज साथीबाट 선물을 받았습니다। के अरे उपहार पाएको थिएँ। 선물을 उपहार ड्यास 풀어봤습니다। खोलेर हेरेको थिएँ। 상자 안에는 बक्सभित्र चाहिँ 지갑과 पर्स र 편지가 있었습니다। चिठी थियो। अप्सनमा हेरौँ, 1번 받자마자 पाउने बित्तिकै, लिने बित्तिकै, 2번 받기 전에 पाउनु अघि, लिनु अघि, 3번 두리자마자 टक्र्याउने बित्तिकै, 4번 두리기 전에 टक्र्याउनु अगाडि। 정답은 1번입니다. 오늘은 आज अथवा 오늘 आज 친구에게서 साथीबाट 선물을 받았습니다। उपहार चाहिँ पाएको थिएँ। 선물을 받자마자 उपहार पाउने बित्तिकै 풀어봤습니다। खोलेर हेरे। 상자 안에는 बक्सभित्र चाहिँ 지갑과 편지가 있었습니다। पर्स र चिठी रहेको थियो अथवा चिठी थियो भनेको छ। 받자마자 받기 전에 पाउनु अघि, 두리자마자 टक्र्याउने बित्तिकै, 두리기 전에 टक्र्याउनु अगाडि।
오늘 친구에게서 선물을 받았습니다. 선물을 받자마자 풀어봤습니다. 상자 안에는 지갑과 편지가 있었습니다. आज साथीबाट उपहार पाएको थिएँ। उपहार पाउने बित्तिकै खोलेर हेरे, बक्सभित्र पर्स र चिठी रहेको थियो, चिठी थियो भनेर भनेको छ। जाउँ 198번मा। 한국에서 कोरियामा 눈을 हिउँ 처음 봤습니다. पहिलोचोटि देखेको थिएँ अथवा देखेँ। 겨울에 हिउँदमा 눈 내리는 것을 हिउँ झर्ने कुरा 보면 हेऱ्यो भने 기분이 좋습니다. मुड चाहिँ एकदमै राम्रो हुन्छ। 우리나라는 हाम्रो देशमा चाहिँ 항상 सधैँ 따뜻해서 न्यानो भएकोले 눈이 हिउँ ड्यास 오지 않습니다. आउँदैन अथवा झर्दैन, पर्दैन भनेको छ। 1번 조금 थोरै, 2번 전혀 कति पनि, 3번 가끔 कहिलेकाहीँ, 4번 종종 प्राय। 정답은 2번입니다. 한국에서 눈을 처음 봤습니다. कोरियामा चाहिँ अथवा कोरियामा हिउँ पहिलोचोटि देखे। 겨울에는 눈 내리는 것을 보면 기분이 좋습니다. हिउँदमा चाहिँ हिउँ झर्ने कुरालाई हेऱ्यो भने मुड राम्रो हुन्छ। 우리나라는 항상 따뜻해서 눈이 전혀 오지 않습니다. हाम्रो देशमा चाहिँ सधैँ न्यानो भएकोले हिउँ कति पनि आउँदैन अथवा पर्दैन भनेको छ। 전혀 है कति पनि, एन्सर 2번 रहेको छ। जाउँ हामी 199번मा। 고향에 있는 친구들에게 गाउँमा भएको साथीहरूलाई 편지를 붙이러 चिठी पठाउन ड्यास 에 갑니다 जान्छु। 거기에서 त्यहाँबाट 받는 사람의 अथवा त्यहाँ पाउने मानिसको 이름과 नाम र 주소를 적고 ठेगानालाई लेखेर, 적다 भनेको लेख्नुपर्ने हुन्छ, 적다बाट आएको यो 적고 लेखेर 우표를 붙여서 टिकटलाई टाँसेर 편지를 보냅니다 चिठी पठाउँछु। 1번 도서관 लाइब्रेरी पुस्तकालय, 2번 편의점 24 घण्टा पसल, 3번 환전소 सटही सेन्टर सटही गर्ने ठाउँ, 4번 우체국 हुलाक। कति नम्बर होला त एन्सर? पक्कै पनि एन्सर रहेको छ 4번। 정답은 4번입니다. 고향에 있는 친구들에게 편지를 붙이러 우체국에 갑니다. गाउँमा भएको साथीलाई चिठी पठाउन हुलाकमा जान्छु। 거기에서 받는 사람의 이름과 주소를 적고 우표를 붙여서 편지를 보냅니다. त्यहाँ पाउने मानिसको नाम र ठेगाना लेखेर टिकट टाँसेर चिठी पठाउँछु भनेको छ। जाउँ 200번मा।
छागबजाङे मुनि कार्यस्थलको ढोका ड्यास थुरगाल्सु अप्ससुम्निदा भित्र जान सकिँदैन। खुरेस त्यसैले फान्जाङनिमकेस क्याप्टेनज्यूसँग यल्सैरुल खाजीको चाबी लिएर आएर अथवा यल्सैरुल खाजीको उल्तेकाजी चाबी लिएर आउने बेलासम्म उरिनुन खिदर्याया गेसुम्निदा हामी चाहिँ पर्खिनु पर्नेछ भनेको छ। अब अप्सनमा हेरौँ। 1 छाम्ग्य इसस बन्द भएर अथवा बन्द भएकोले, 2 तुरनुवास प्वाल पारेर राखेर अथवा प्वाल पारेर राखेकोले, 3 यल्य इसस खोलेर राखेकोले, 4 यर नुवास खोलेर राखेकोले अथवा खोलेर राखेर। 정답은 1번입니다. 작업장의 문이 잠겨 있어서 들어갈 수 없었습니다. कार्यस्थलको ढोका बन्द भएकोले भित्र जान सकिँदैन। खुरेस फान्जाङनिमकेस यल्सैरल खाजीको उल्तेकाजी त्यसैले क्याप्टेनज्यूले अथवा क्याप्टेनज्यूले चाबी लिएर आउने बेलासम्म उरिनुन खिदर्याया गेसुम्निदा हामी चाहिँ पर्खिनु पर्नेछ भनेर भनिएको हो। तुर नुवास प्वाल पारेर राखेर, यल्य इसस खोलेको भएर अथवा खोलेको भएकोले, साबन यर नुवास खोलेर राखेर अथवा खोलेर राखेकोले। जाउँ हामी फेक 1मा। छागबजाङ छङसरुल हेया हानुन्दे कार्यस्थलको अथवा कार्यस्थल सफा चाहिँ गर्नुपर्ने। छिगोमन इरी मान्सुम्निदा अहिले चाहिँ काम धेरै छ। ड्यास इरी कुन्नाम्यान छङसरुल हार्यागो हाम्निदा काम सकियो भने सफा गर्ने विचार चाहिँ गरेको छु भनेको छ। 1 अन्जेना जहिलेसुकै, 2 छाजु प्राय, 3 इत्तागा एकैछिनपछि, 4 खाक्कुम कहिलेकाहीँ। एन्सर रहेको छ 3। 작업장 청소를 해야 하는데 지금은 일이 많습니다. कार्यस्थलको सफा गर्नुपर्ने, अहिले काम धेरै छ। 이따가 일이 끝나면 청소를 하려고 합니다. एकैछिनपछि काम सकियो भने सफा गर्ने विचार गरेको छु भनेर भनिएको छ। हेरौँ हामी फेक इपेक इबनमा। आछिमबुथ बिहानबाट मोमी आन्छुवास शरीर चाहिँ नराम्रो भएकोले अथवा शरीर चाहिँ दुखेकोले, बिरामी भएकोले अथवा राम्रो नभएकोले भनेर भन्न खोजेको हो। छोथैरुल हागो चिबे खाम्निदा बिचमै काम छोडेर चाहिँ घरमा जान्छु। छिबे खास घरमा गएर यागुल मक्को औषधि खाएर फुक ड्यास भनेको छ है। 1 सुइगो सिप्सुम्निदा आराम गर्न चाहन्छु। 2 हान्जगी इसुम्निदा गरेको अनुभव छ। 3 खिदारीगो इसुम्निदा पर्खिरहेको छु। 4 खिदारिन्जगी इसुम्निदा पर्खिएको अनुभव छ। एन्सर रहेको छ 1번 아침부터 몸이 안 좋아서 조퇴를 하고 집에 갑니다. बिहानबाट शरीर चाहिँ नराम्रो भएकोले बिचैमा काम छोडेर घरमा जान्छु। 집에 가서 약을 먹고 푹 쉬고 싶습니다. घरमा गएर औषधि खाएर पुरा आराम गर्न मन छ अथवा चाहन्छु भनेको छ। जाउँ 203번मा। 용접 작업을 할 때는 वेल्डिङको काम गर्ने बेलामा चाहिँ 불꽃이 튀어 आगोको झिल्काहरू चाहिँ उछिटिएर 불이 날 수 있습니다. आगो लाग्न सकिन्छ। 그러므로 तसर्थ 가까이에 वरिपरिमा नजिकैमा 반드시 अनिवार्य ड्यास 준비해 두어야 합니다. तयारी गरेर राख्नुपर्छ। 1번 난방기 तातो कोठा, 2번 사진기 क्यामेरा, 3번 소화기 आगो निभाउने सिलिन्डर, 4번 승강기 लिफ्ट। के राख्नुपर्छ होला? पक्कै पनि अनिवार्य रूपमा आगो निभाउने सिलिन्डर चाहिँ राखिराख्नुपर्छ। 용접 작업을 할 때는 불꽃이 튀어 불이 날 수 있습니다. वेल्डिङको काम गर्ने बेलामा चाहिँ आगोको झिल्काहरू उछिटिएर आगो लाग्न सकिन्छ। 그러므로 가까이에 반드시 소화기를 준비해 두어야 합니다. तसर्थ वरिपरि चाहिँ अनिवार्य अथवा नजिकैमा अनिवार्य आगो निभाउने सिलिन्डरलाई तयारी गरेर राख्नुपर्छ। जाउँ 204번मा। 월요일부터 सोमबारबाट 토요일까지 शनिबारसम्म 매일 아침 प्रत्येक बिहान 9시까지 출근해야 합니다. 9 बजेसम्ममा काममा पुग्नुपर्छ। 그렇지만 त्यसो भए तापनि 오늘은 आज चाहिँ 일요일이라서 आइतबार भएकोले 회사에 가지 않습니다. कम्पनीमा जानु पर्दैन। 그래서 त्यसैले ड्यास 일어났습니다. उठे भनेर भनेको छ। 1번 크게 ठुलो गरी, 2번 적게 थोरै गरी, 3번 늦게 ढिलो गरी, 4번 많게 धेरै गरी। 정답은 3번입니다. 월요일부터 토요일까지 매일 아침 9시까지 출근해야 합니다. सोमबारबाट शनिबारसम्म प्रत्येक दिन बिहान 9 बजेसम्ममा काममा पुग्नुपर्छ अथवा काममा निस्कनुपर्छ। 그렇지만 오늘은 일요일이라서 회사에 가지 않습니다. त्यसो भए तापनि आज चाहिँ आइतबार भएकोले कम्पनीमा जानु पर्दैन। 그래서 늦게 일어났습니다. त्यसैले ढिलो गरी उठे अथवा उठेको थिएँ भनेर भनेको छ। जाउँ हामी 205번मा।
계단에서 भर्याङबाट अथवा सिँढीबाट 넘어져서 लडेर 발목을 다쳤습니다. गोलीगाठामा चोट लाग्यो। 병원에 갔더니 हस्पिटलमा गएको थियो। 발목을 गोलीगाठा ड्यास 많이 걷지 말라고 했습니다. धेरै नहिँड्नुहोस् भनेर भन्नुभएको छ। 1번 되었다가 पोल्दै अथवा पोल्दा, 2번 삐었으니까 मर्किएकोले, 3번 피었다가 मर्किँदा अथवा मर्किँदै, दागा है दै अथवा गर्दा दा भन्ने जनाउँछ। 4번 되었으니까 पोलेकोले। 정답은 2번입니다. 계단에서 넘어져서 발목을 다쳤습니다. सिँढीबाट लडेर गोलीगाठामा चोट लाग्यो। 병원에 갔더니 발목을 삐었으니까 많이 걷지 말라고 했습니다. हस्पिटलमा गएको थियो। गोलीगाठा चाहिँ मर्किएकोले धेरै नहिँड्नुहोस् भनेर भन्नुभएको थियो। जाउँ 206번मा 높은 곳에서 उच्च ठाउँमा 작업을 할 때는 काम गर्ने बेलामा चाहिँ 아래로 떨어질 위험이 있습니다. तल झर्ने खतरा हुन्छ। 그러므로 तसर्थ 반드시 अनिवार्य ड्यास 을을 메고 일을 해야 합니다. बाँधेर अथवा लगाएर काम गर्नुपर्छ। अप्सनमा हेरौँ। 1번 마스크 मास्क, 2번 안전대 सुरक्षा बेल्ट, 3번 안전화 सुरक्षा जुत्ता, 4번 보안경 सुरक्षा चस्मा। कुन होला त एन्सर? 정답은 2번입니다. 높은 곳에서 작업을 할 때는 아래로 떨어질 위험이 있습니다. उच्च ठाउँमा काम गर्ने बेलामा चाहिँ तल झर्ने अथवा खस्ने खतरा हुन्छ। 그러므로 반드시 안전대를 메고 일을 해야 합니다. तसर्थ अनिवार्य रूपमा सुरक्षा बेल्ट लगाएर काम गर्नुपर्छ। जाउँ 207번मा 강한 빛이 많이 나오는 곳에서 कडा किरण चाहिँ धेरै आउने ठाउँमा 작업을 할 때는 काम गर्ने बेलामा चाहिँ 눈을 보호하는 आँखालाई सुरक्षा गर्ने ड्यास 을룰लाई 반드시 써야 합니다. अनिवार्य प्रयोग गर्नुपर्छ। 1번 보안경 सुरक्षा चस्मा, 2번 안전화 सुरक्षा बुट, 3번 안전장갑 सुरक्षा पन्जा, 4번 안전벨트 सुरक्षा बेल्ट सुरक्षित बेल्ट। आँखाको लागि के लगाउने होला? पक्कै पनि 보안경। 정답은 1번입니다. 강한 빛이 많이 나오는 곳에서 작업을 할 때는 눈을 보호하는 보안경을 반드시 써야 합니다. कडा किरण धेरै आउने ठाउँमा काम गर्ने बेलामा चाहिँ आँखाको सुरक्षाको निम्ति अथवा आँखाको सुरक्षा गर्न सुरक्षा चस्मा अनिवार्य प्रयोग गर्नुपर्छ। जाउँ 208번मा 택시 ट्याक्सी ड्यास इगा 비싸요 महँगो छ। खुरेस त्यसैले छनोन फसुना छियाछरुल थागो थान्ययो। त्यसैले म चाहिँ बस वा सबवे ट्रेन चढेर जाने आउने गर्छु। 1번 표 टिकट, 2번 잔돈 change अथवा खसिरुम थोन पनि भन्न सकिन्छ। 2번 요금 भाडा, 4번 현금 नगद। अब के होला त यसको एन्सर? पक्कै पनि पत्ता लगाउनु भइसक्यो होला। एन्सर रहेको छ साम्बन। 택시 요금이 비싸요। Taxi भाडा महँगो छ। खुरेस छनुन फसुना छियाछरुल थागो थान्ययो। त्यसैले म चाहिँ बस वा सबवे ट्रेन चढेर जान्छु अथवा जाने आउने गर्छु। हेरौँ 209번मा 우리 집은 큰 길에서 가깝고 हाम्रो घर चाहिँ ठुलो बाटोबाट नजिकै भएर खुन्छए नजिकमा अथवा वरिपरिमा सिजाङदो इसयो बजार पनि छ। 교통도 편리해요। यातायात पनि सहज छ। 그렇지만 त्यसो भए तापनि 자동차 소리와 गाडीको आवाज र 사람들 소리 때문에 मानिसहरूको आवाजले गर्दा 시끄러워서 होहल्ला भएर ड्यास 곳으로 이사하고 싶어요। ठाउँतिर चाहिँ बसाइ सर्न चाहन्छु अथवा बसाइ सर्न मन लागेको छ भनेको छ। 1번 편안한 सजिलो भएको, 2번 더러운 फोहोर भएको अथवा फोहोर, 3번 조용한 शान्त भएको, 4번 깨끗한 सफा भएको। 정답은 3번입니다. 우리 집은 큰 길에서 가깝고 근처에 시장도 있어요. हाम्रो घर चाहिँ ठुलो बाटोको नजिकै छ र वरिपरिमा बजार पनि छ। 교통도 편리해요। यातायात पनि सजिलो छ। 그렇지만 자동차 소리와 사람들 소리 때문에 시끄러워서 조용한 곳으로 이사하고 싶어요. त्यसो भए तापनि गाडीको आवाज र मानिसहरूको आवाजले गर्दा होहल्ला भएर अथवा होहल्ला भएकोले शान्त भएको ठाउँमा बसाइ सर्न चाहन्छु भनेको हो। जाउँ हामी 210번मा 이 신발은 값도 यो जुत्ताको चाहिँ मूल्य पनि ड्यास 질도 좋습니다। गुणस्तर अथवा क्वालिटी पनि राम्रो छ। 그래서 त्यसैले 사람들이 많이 삽니다। मानिसहरूले धेरै किन्छन्। 우리 백화점에 हाम्रो डिपार्टमेन्ट स्टोरको 인기 상품입니다। लोकप्रिय सामान हो। 1번 싸고 सस्तो र 2번 좁고 साँघुरो र 3번 낮고 होचो र 4번 작고 सानो र।
정답은 1번입니다. 이 신발은 값도 싸고 질도 좋습니다. यो जुत्ता चाहिँ मूल्य पनि सस्तो छ र गुणस्तर पनि राम्रो छ। खुरेस सारामदुरी मानि साम्निदा। त्यसैले मानिसहरूले धेरै किन्छन्। उरी फेख्वाजमे 인기 상품입니다. हाम्रो डिपार्टमेन्ट स्टोरको लोकप्रिय सामान हो भनिएको छ। ओके, आज हामी यति नै अध्ययन गर्नेछौँ। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहुन्छ भन्ने आशा गर्दछु र मैले पढाउने क्रममा कतै मिस्टेक गरेको छु भने सरी भन्न चाहन्छु र यहाँहरूले मलाई कमेन्ट गर्न पनि सक्नुहुन्छ। धन्यवाद। 감사합니다।